स्यामसङको फ्ल्यागसिप सिरिज भन्ने बित्तिकै हामीले दुईवटा सिरिज सुन्ने गरेका थियौँ र एउटा एस सिरिज, एउटा चाहिँ नोट सिरिज। हालै अहिले नोट सिरिज चाहिँ हामीले पाउँदैनौँ, किनभने S22 अल्ट्रादेखिबाट चाहिँ स्यामसङले नोट सिरिजलाई हटाएर S22 अल्ट्रामा पनि नोट सिरिजमा पाउने फिचर्सलाई एड गर्दै, जुन चाहिँ पेन फिचर्स चाहिँ जुन एस सिरिजमै हालिदिएको थियो स्यामसङले। र S22 ultra त्यो कारणले गर्दा पनि अहिलेसम्मको सबैभन्दा हाइएस्ट प्रि बुकिङ भएको सेट भएको थियो S22 ultra त्यो टाइममा, जुन टाइममा S22 ultra lunch भएको थियो भने। आज चाहिँ हामी स्यामसङ S22 अल्ट्राको सक्सेसर जुन S23 अल्ट्रालाई भन्न सक्छौँ, त्यसको लन्चिङ भइसकेको छ र त्यसको अनबक्सिङ गर्न गइरहेको छौँ। यसको प्राइस एन्ड फिचर्स, यसको भेरिएन्टको बारेमा हामी भन्ने नै छौँ। त्योभन्दा अगाडि हामी यसको अनबक्सिङ गर्छौँ। हेरौँ बक्समा के के।
That's good.
यो रहेको छ स्यामसङ S23को चाहिँ जुन बक्स, जुन चाहिँ स्लिम बक्स रहेको छ। S22देखिबाट चाहिँ यिनीहरूले स्लिम बक्स बनाएका छन्। त्यसले गर्दाखेरि त हामीले बक्समा चाहिँ चार्जर पाउँदैनौँ, जुन चाहिँ यसमा पनि छैन र चार्जर हामीले छुट्टै किन्नुपर्ने हुन्छ। यसले 45 वाटको चार्जर सपोर्ट गर्छ भए तापनि तपाईँको चार्जर तपाईँले छुट्टै किन्नुपर्ने हुन्छ र कस्टिङ भनेको अराउन्ड 4000 तपाईँहरूलाई पर्न जान्छ। यो फोनको पहिलो सुरु हामी भेरिएन्टको कुरा गर्छौँ र यसमा दुईवटा भेरिएन्ट पाउँछौँ हामीले। एउटा 12 जिबी ऱ्याम 256 जिबी भेरिएन्ट, जसको चाहिँ प्राइस हेर्ने हो भने चाहिँ 1,92,000 यसको प्राइस रहेको छ भने अर्को आउँछ 12 जिबी 512 जिबी, जुन चाहिँ त्यसको प्राइस हेर्ने हो भने चाहिँ 2,10,000 रहेको छ। र यो दुईवटा फोन मध्येमा चाहिँ हामीसँग भएको भनेको 12 जिबी ऱ्याम 512 जिबी स्टोरेज भएको रहेको छ र यसको आज हामी अनबक्सिङ गर्न गइरहेको छौँ। र कलरको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीसँग भएको ग्रिन कलर रहेको छ। आउनुहोस् अनबक्सिङतर्फ लागौँ। यसको अनबक्स गर्न चाहिँ पहिलो सुरु हामीले एउटा पेपर ऱ्याप हटाउनु पर्ने हुन्छ। त्यसपछिबाट चाहिँ एउटा जुन एप्पलको जस्तै यसमा चाहिँ एउटा कागजको सिल आउँछ र त्यो सिललाई यसरी च्यात्नुपर्ने हुन्छ है। यसरी टक्क च्यात्छौँ हामी चाहिँ होइन। यसलाई चट्ट च्यातिसकेपछि चाहिँ यसलाई अब हामी यसरी अनबक्स गर्छौँ। बक्स खोल्ने बित्तिकै हामीले तलपट्टि पाउँछौँ फोन, जुन चाहिँ अलिकति युनिक वेमा प्याक गरिएको छ र यसमा एउटा हामीले पेपर पाउँछौँ जुन साइडमा राख्छौँ र यो रहेको छ फोन, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ S23 ultra green कलरको। र यसलाई चाहिँ हामी पहिले साइडमा राख्छौँ र यसमा बक्समा आउने कुराहरूलाई एसेसरिजलाई हेर्छौँ। र एसेसरिज खासै त केही छैन, केबल मात्र छ, त्यो हामीलाई थाहा नै छ। त्यो पनि एकचोटि चेक गरौँ के के छ भनेर होइन। यसलाई हामीले बक्स खोलेपछि चाहिँ एउटा हामीले पाउने भनेको डकुमेन्ट जुन चाहिँ अब युजर गाइड जस्तो भयो, अनि सिम इजेक्टर टुल यहाँ पाउँछौँ र अर्को भनेको type C to type C cable पाउँछौँ जुन चाहिँ ब्ल्याक कलरमा रहेको छ। र अब हामी सबै कुरालाई साइडमा राखेर फोनतर्फ लाग्छौँ। र फोनको कुरा गर्नुपर्दा चाहिँ यो फोन चाहिँ इन ह्यान्ड फिल, हातमा लिँदाखेरि चाहिँ यो मलाई चाहिँ एकदमै हुन्छ नि हेभी फिल भयो। यो फोन चाहिँ भारी छ, 234 ग्रामको यसको वेट हो, त्यसले गर्दा पनि होला एकदम फोन चाहिँ हेभी फिल हुन्छ हातमा लिँदाखेरि। ल प्रिमियमको कुरा गर्नुपर्दा चाहिँ लुक्स वाइज चाहिँ एकदमै प्रिमियमै देखिन्छ यो फोन। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै प्रिमियम, अगाडिको जुन डिस्प्ले क्वालिटी छ एकदमै प्रिमियम छ। र यसको यो माथिपट्टिको यो डिजाइन चाहिँ जुन यसले नोट सिरिज र एस सिरिजलाई जुन कम्बाइन गरेको भएको कारणले गर्दाखेरि चाहिँ यहाँ यिनीहरूले पेन राख्नको लागि चाहिँ यस्तो एउटा यो फ्ल्याट डिजाइन दिएको छ, जुन चाहिँ यसमा पनि हामीले पाउँछौँ। र S22 अल्ट्रामा पनि तपाईँले यस्तो डिजाइन देख्न सक्नुहुन्थ्यो। र फोनलाई चाहिँ अब हामी बुट गर्छौँ र बुट गर्नुभन्दा अगाडि यसको चाहिँ हामी पोर्ट्स एन्ड बटनको कुरा गर्नेछौँ। र पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा चाहिँ यसको हामीले मुनिपट्टि पाउँछौँ एउटा टाइप सी पोर्ट, जुन चाहिँ तपाईँले देख्नुहुन्छ। यसको साइडपट्टि स्पिकर ग्रिल र अर्को साइडपट्टि चाहिँ हामीले एस पेन पाउँछौँ, जुन चाहिँ यसमा हामीले देख्न सक्छौँ यो पेन। यसको पनि धेरै फिचर्सहरू छ, त्यसको बारेमा पनि हामी कुरा गर्ने नै छौँ। र यसपछि अर्को साइडपट्टि चाहिँ हामीले सिम ट्रे पाउँछौँ, जुन चाहिँ तपाईँको ड्युल सिम रहेको छ। अगाडि पछाडि गएर दुईवटा सिम राख्न मिल्ने हुन्छ होइन। र यसमा हामीले मेमोरी कार्ड एक्सपान्ड चाहिँ गर्न मिल्दैन। हुन त यो 512 जिबी हो र 256 जिबीमा पनि त्यो अप्सन त छैन। 512 जिबी भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यदि स्टोरेज 256 जिबीले पुग्दैन भने चाहिँ 512 जिबी लिन मिल्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई कुनै पनि प्रब्लम चाहिँ हुँदैन स्टोरेजको चाहिँ। र यसको राइट साइडपट्टि चाहिँ हामीले पावर बटन पाउँछौँ र त्यसको माथिपट्टि भनेको volume up and down button पाउँछौँ। र अर्को लेफ्ट साइडपट्टि चाहिँ हामीले केही पनि छैन, क्लिन छ। र तपाईँको यहाँनिर ब्यान्डको मार्क देख्न सक्छौँ माथिपट्टि टपमा चाहिँ। यो फोन बुट भइसकेको छ र यसको चाहिँ अब हामी हातमा लिँदाखेरि डिजाइन एन्ड यसको बिल्ड क्वालिटीको कुरा गर्छौँ। र डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ डिजाइन वाइज चाहिँ यो अहिलेसम्मको टप नच डिजाइन नै छ र बिल्ड क्वालिटीमा पनि हो टप नच बिल्ड क्वालिटी छ स्यामसङको तर्फबाट आएको फोनहरू मध्येमा चाहिँ। र यसको बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा पछाडिपट्टि चाहिँ हामीले ग्लास बिल्ड पाउँछौँ, जुन चाहिँ प्रोटेक्टेड बाई चाहिँ भिक्टस 2को प्रोटेक्सन दिएको छ पछाडिपट्टि कर्निङ गोरिल्ला ग्लास, र फ्रन्टमा पनि कर्निङ गोरिल्ला ग्लास भिक्टस 2को प्रोटेक्सन पाउँछौँ हामीले। र यसको फ्रेमको कुरा गर्नुपर्दा चाहिँ एल्युमिनियम फ्रेम रहेको छ, त्यसै कारणले गर्दाखेरि चाहिँ अझ यसको वेट चाहिँ कम भएको, किनभने 234 ग्राम यसको वेट अझ अहिले पनि त्यति नै छ, किनभने साइज पनि 6.8 इन्च एकदम बिग डिस्प्ले छ। तपाईँको डिस्प्लेको जुन एमोलेड डिस्प्लेले गर्दाखेरि पनि वेट एकदमै हुन्छ यो फोनको चाहिँ। र एल्युमिनियम फ्रेम युज गरेको भएर चाहिँ धेरै वेटी बनेको छैन यो फोन चाहिँ। हुन चाहिँ 234 ग्राम भन्यो भने वेट नै हो, वेटी नै हो फोन चाहिँ। र तपाईँलाई त्यस्तो हातमा लिँदाखेरि त्यस्तो धेरै वेटी चाहिँ फिल हुँदैन र वेट डिस्ट्रिब्युसन चाहिँ एकदमै पर्फेक्ट छ यो फोनको। त्यसले गर्दाखेरि चाहिँ तपाईँ कतै कुनै साइड एकदमै हेभी भएको जस्तो फिल चाहिँ हुँदैन हातमा लिँदाखेरि यो फोन। मलाई त्यो मन पऱ्यो। यो फोनको अब डिस्प्लेको कुरा गर्छौँ र डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले फ्रन्टमा 6.8 इन्चको डाइनामिक एमोलेड 2X को डिस्प्ले पाउँछौँ, जुन चाहिँ इन्फिनिटी ओमा रहेको छ। र यसको फ्रन्टमा चाहिँ हामीले HDR10 प्लसको सपोर्ट पाउँछौँ, 120 हर्ट्जको रिफ्रेस रेट पाउँछौँ भने 1750को पिक ब्राइटनेस जुन निट पाउँछौँ, जसले गर्दाखेरि चाहिँ डिस्प्लेको जुन ब्राइटनेस चाहिँ तपाईँहरूलाई डाइरेक्ट सनलाइटमा पनि कुनै पनि इस्यु हुँदैन यो फोन तपाईँहरूले हेर्दाखेरि चाहिँ। र योभन्दा हाइएस्ट निट पिक ब्राइटनेस भएको भनेको चाहिँ एप्पल 14 प्रो म्याक्समा हो। त्योभन्दा त्यसपछिको हाइएस्ट पिक ब्राइटनेस चाहिँ यही फोनमा हामीले देख्छौँ, जुन चाहिँ 1750 यसको हाइएस्ट पिक ब्राइटनेस रहेको छ। यसमा हामीले QHD प्लसको रेजोल्युसन पाउँछौँ भने यसमा चाहिँ 89%को स्क्रिन टु बडी रेसियो देख्न सक्छौँ हामीले यो फोनमा भने। 500 PPI पनि छ यसमा चाहिँ, हामीले PPI density चाहिँ यसमा 500 पाउँछौँ। एकदम मेन युनिक सेलिङ पोइन्ट भनेको यसको चाहिँ क्यामेरा हो, जुन कम्पनीले धेरैचोटि यसको ब्रिफिङ नै क्यामेरामा धेरै टाइम गरेको थियो भने यसको चाहिँ अब हामी क्यामेराको कुरा गर्छौँ र क्यामेराको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले ब्याकमा क्वाड सेटअपको क्यामेरा पाउँछौँ, जुन चाहिँ मेन सेन्सर हेर्ने हो भने चाहिँ 200 मेगापिक्सलको यसको मेन सेन्सर रहेको छ, जुन चाहिँ अहिलेसम्मकै सबैभन्दा हाइएस्ट मेगापिक्सल स्मार्टफोनमा रहेको फोन हो। यो चाहिँ 200 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ यसमा चाहिँ हामीले भने। यसमा हामीले 10 मेगापिक्सलको f4.9को पेरिस्कोप टेलिफोटो लेन्स पाउँछौँ भने चाहिँ यसमा चाहिँ अर्को हामीले 10 मेगापिक्सलको टेलिफोटो लेन्स पाउँछौँ र 3x optical जुमसम्म हामीले यो फोनमा देख्न सक्छौँ। र 12 मेगापिक्सलको अल्ट्रा वाइड यसमा देख्न सक्छौँ भने, जुन चाहिँ तपाईँको त्यसले गर्दाखेरि चाहिँ अल्ट्रा वाइड 120 डिग्रीसम्म तपाईँहरूले खिच्न सक्नुहुन्छ। र यसको फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 12 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ। त्योभन्दा अगाडिको S22 अल्ट्रामा पनि त्यही नै देखिएको थियो। र यसमा चाहिँ हामीले भिडियो क्वालिटीको कुरा गर्ने हो भने चाहिँ ब्याकमा हामीले भिडियो क्वालिटी भनेको 8K 20 FPS 30 FPSसम्म खिच्न सक्छौँ। 1080p भनेको 30 FPS, 60 FPS र 120 FPSसम्म खिच्न सक्छौँ भने यसमा हामीले 4K 30 र 60 FPSसम्म। फ्रन्ट क्यामेराको भिडियो क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले फ्रन्टमा 4K 30 FPS र 60 FPSको अप्सन पाउँछ, जुन कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। किनभने म्याक्सिमम् फ्ल्यागसिप फोनहरूमा चाहिँ वान प्लसको तर्फबाट आएको फ्ल्यागसिप फोनमा, अरू ब्रान्डहरूको तर्फबाट आएको फ्ल्यागसिप फोनमा चाहिँ हामीले फ्रन्टमा पनि 4K 30 FPS, 60 FPS चाहिँ पाउँदैनौँ। यसमा चाहिँ हामीले 4K 30 FPS र 60 FPS बोथको अप्सन यसमा पाउँछौँ। अब चाहिँ हामी पर्फर्मेन्स र यसको अपरेटिङ सिस्टमको कुरा गर्छौँ र अपरेटिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले एन्ड्रोइड 13 बेस्ड अन वान UI 5.1मा पाउँछौँ, जुन चाहिँ अहिलेसम्मको सबैभन्दा माथिको अपग्रेड दिएको छ। यसमा चाहिँ हामीले हाइएस्ट अपग्रेड नै पाउँछौँ अहिलेसम्मको हेर्ने हो भने चाहिँ। र स्यामसङले चाहिँ यसमा 4 इयर्सको अपग्रेड, एन्ड्रोइड अपग्रेड र 5 इयर्सको सेक्युरिटी प्याच लेभल अपग्रेडको लागि चाहिँ यसलाई स्यामसङले ग्यारेन्टी दिएको छ। जसले गर्दाखेरि चाहिँ हामीले सफ्टवेयरमा र अपग्रेडमा चाहिँ हामीलाई यसमा कुनै पनि टेन्सन हुने छैन र 5 इयर्स, 4 इयर्ससम्मको अपग्रेड हामीले यसमा पाउने नै छौँ। अब चाहिँ हामी यसको पर्फर्मेन्सको कुरा गर्छौँ र पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले प्रोसेसरको कुरा गर्नुपर्ने हुन्छ र प्रोसेसर चाहिँ यसमा हामीले क्वालकम स्न्यापड्रागन 8 प्लस जेन 2को पर्फर्मेन्स पाउँछौँ, जुन चाहिँ तपाईँको 4 nm processor रहेको छ। र यसको म्याक्सिमम् क्लक स्पिड हेर्ने हो भने चाहिँ 3.36 गिगाहर्ट्जको म्याक्सिमम् क्लक स्पिड रहेको छ। र क्वालकम स्न्यापड्रागन 8 प्लस जेन 2 चाहिँ भर्खरै आएको चिपसेट हो र यो चाहिँ अहिलेसम्मको जुन क्वालकमको तर्फबाट सबैभन्दा बेस्ट पर्फर्मेन्सवाला चिपसेट रहेको छ। र यसको पर्फर्मेन्स वाइज चाहिँ यो फोन कुनै पनि तपाईँहरूलाई प्रब्लम छैन, एकदमै फ्लुएन्सी एकदमै राम्रो छ र तपाईँको रेस्पोन्स पनि एकदमै राम्रो छ। त्यसले गर्दाखेरि चाहिँ टच रेस्पोन्सहरूको लागि पनि प्रब्लम छैन, डिस्प्ले क्वालिटी टप नच नै दिएको छ र पर्फर्मेन्स वाइज पनि यो फोन टप नच नै छ। यो फोनमा हामीले जिपियुको कुरा गर्ने हो भने चाहिँ यसमा एड्रिनो 740 GPU रहेको छ, जुन चाहिँ गेमिङको लागि पनि राम्रो छ। त्यसले गर्दाखेरि चाहिँ गेमिङ पर्फर्मेन्स तपाईँहरूको राम्रो हुन्छ। ग्राफिक प्रोसेसिङ युनिट जुन चाहिँ रहेको छ, त्यसले गर्दाखेरि चाहिँ गेमिङहरूको लागि पनि यो फोन चाहिँ राम्रो नै छ। फोनमा साउन्डको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले लाउड स्पिकर साउन्ड पाउँछौँ, जस्तो तपाईँको स्टेरियो स्पिकर रहेको छ। त्यसले गर्दाखेरि तपाईँको डल्बी साउन्ड क्वालिटीमा चाहिँ यो फोन स्यामसङहरूको जहिले पनि राम्रो नै रहेको छ, जुन चाहिँ तपाईँको क्वालिटी चाहिँ एकदमै राम्रो टप नच नै आउनेछ। र यसमा पनि साउन्ड क्वालिटी चाहिँ एकदमै राम्रो छ, किनभने यसमा चाहिँ हामीले स्टेरियो स्पिकरको पनि सपोर्ट पाउँछौँ र साउन्ड क्वालिटी यसको चाहिँ यो प्राइस रेन्जको लागि चाहिँ राम्रो साउन्ड क्वालिटी भन्न सक्छौँ हामी। फोनमा सेन्सरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ र यसमा चाहिँ अल्ट्रासोनिक फिङ्गरप्रिन्ट रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ फिङ्गरप्रिन्टको जुन अनलकिङ टाइम हेर्ने हो भने चाहिँ एकदमै मिनिमम छ, सबैभन्दा कम टाइममा खुल्छ यो चाहिँ, किनभने अल्ट्रासोनिक फिङ्गरप्रिन्ट भएको कारणले गर्दाखेरि होला। र सेक्युरिटी पनि अलिकति हाई नै हुन्छ, जुन चाहिँ अप्टिकल फिङ्गरप्रिन्टहरू कम्पेरिजनमा चाहिँ यसको सेक्युरिटी अलिकति हाई हुन्छ। र अरू सेन्सरको कुरा गर्दा चाहिँ हामीले जाइरो, कम्पास, एक्सेलेरोमिटर, प्रक्सिमिटी सबै सेन्सरहरू पाउने नै छौँ यसमा चाहिँ, जुन कुरा कुनै पनि सेन्सरको हामीले मिसिङ चाहिँ गरिँदैनौँ यसमा यो फोनमा चाहिँ। र यसमा हामीले एनएफसीको पनि सपोर्ट पाउँछौँ, जुन चाहिँ नेपाल मार्केटमा खासै युज त नभए पनि यसमा चाहिँ हामीले एनएफसी पनि पाउनुहुन्छ। यो फोनको हामी ब्याट्रीको कुरा गर्न गइरहेको छौँ र ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले एकदमै म्यासिभ ब्याट्री देख्न सक्छौँ, किनभने 5000 एमएचको ब्याट्री पाउँछौँ। यसले तपाईँको फेरि चार्जिङको कुरा गर्नुपर्दा चाहिँ 45 वाटको चार्जर सपोर्ट गर्छ यो फोनले चाहिँ, तर चार्जर भने चाहिँ यसले बक्समा प्रोभाइड गर्दैन हामीलाई, जस कारणले गर्दाखेरि तपाईँहरूले छुट्टै 4000 एक्स्ट्रा पे गरेर चार्जर किन्नुपर्ने हुन्छ, जुन चाहिँ 45 वाटको चार्जर रहेको छ। र यसमा चाहिँ वायरलेस 15 वाटको चार्जर पाउँछ, जुन चाहिँ तपाईँको टाइम ढिला भए पनि जस 15 वाटको चार्जर पाउनेछ यसमा वायरलेस चार्जर गर्दाखेरि चाहिँ। र यसमा तपाईँको वायरलेस रिभर्स चार्जिङको पनि फिचर्स पाउँछ, जुन चाहिँ 4.5 वाटसम्मको सपोर्ट दिन्छ। यो फोनको कलरको कुरा गर्नुपर्दा चाहिँ वर्ल्ड वाइड मार्केटमा चाहिँ हामीले 8वटा कलर देख्न सक्छौँ, तर नेपाल मार्केटमा चाहिँ हामीले तिनवटा कलर मात्र पाउँछौँ। एउटा चाहिँ भनेको ग्राफाइट, जुन चाहिँ ब्ल्याक कलर रहेको छ, अर्को भनेको चाहिँ तपाईँको क्रिम कलर र अर्को भनेको चाहिँ ग्रिन कलर, तिनवटा कलर रहेको छ। हामीसँग भएको चाहिँ ग्रिन कलर हो, जुन चाहिँ अलिकति नयाँ कलर हो र एट्र्याक्टिभ छ, यसको कलर पनि राम्रो छ, जुन चाहिँ म्याट फिनिसमा दिएको छ पछाडिपट्टि। र हातको प्रिन्टहरू चाहिँ नर्मली अलिकति बस्दो रहेछ, र हातमा तपाईँको पसिना आउँछ भने चाहिँ प्रिन्ट चाहिँ देखिन्छ। यसमा म्याट भए पनि धेरै त्यस्तो एकदम टेक्सचर्सहरू छैन क्या, यसमा अलिकति ग्लसी जस्तै टाइपको छ देखियो। यो रहेको छ S23 अल्ट्राको अनबक्सिङ, जुन चाहिँ हामीले अहिले गरेका छौँ। यसको फुल रिभ्यू चाहिँ हाम्रो नेक्स्ट भिडियोमा आउँछ। त्यतिन्जेलसम्म हाम्रो च्यानल हेर्दै गर्नु होला। हस्, धन्यवाद।